हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईँकै जनचाहना बमोजिम काम गर्न सरकार र सरकारमा आएका हौँ। नमस्कार, आज फेरि भण्डारी टकमा तपाईँहरूलाई स्वागत छ। आज बालेन शाहले फेरि भन्नुभएको छ, नेपालमा विद्यार्थी राजनीति र विद्यार्थी सङ्गठन बारेमा चाहिँ उहाँले आफ्नो स्पष्ट उक्ति दिइसक्नुभएको छ। त्यसको बारेमा म पढेर सुनाउनेछु। उहाँको आफ्नो स्ट्याटस तपाईँहरूले हेर्नुहोला। धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि धेरै सङ्गठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झन्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेको कुरा भने होइन है। चाहिने हो भने अझै आजकै दिनमा ठुला विद्यार्थी र कर्मचारी सङ्गठन बनाउन सक्छ, तर अर्को दलगत सङ्गठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। त्यसैले अब स्पष्ट निर्णय आवश्यक थियो। शिक्षालयमा दलको झन्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेध। यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति सरुवा बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्दछ। हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्ध लडाइँ होइन, यो प्रणाली बचाउने अभ्यास र प्रयास हो। यो भविष्य बनाउने प्रयास हो। यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईँहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईँकै जनचाहना बमोजिम काम गर्न सरकार र सरकारमा आएका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ भनेर चाहिँ बालेन शाहले भन्नुभएको छ। यो स्ट्याटस तपाईँहरूलाई कस्तो लाग्यो राम्रोसँग ध्यान दिएर प्रतिक्रिया दिनुहोला र हामीलाई पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी भर्खरै भर्खरै नयाँ यात्रामा छौँ युट्युब च्यानलको र हामी एउटा सामाजिक सञ्जालमा राम्रो कुराहरू र नेपालमा विशेष गरी युवा नेतृत्व र युवाहरूको विषयमा बोल्ने प्रयास गर्नेछौँ। धन्यवाद।